एउटा कुरा बोलिरहनु भएको छ, भनी पनि रहनु भएको छ, खासमा छाती चिरेको र हात काटेको चाहिँ कहिले?
त्यो त खै कति दिन भयो मलाई चाहिँ त्यति थाहा छैन है। त्यो कति दिन 8-9 दिन जति भयो कि कति भयो त्यो?
तपाईँ देख्नु चाहिँ भयो, काटेको चाहिँ देख्नुभयो?
काटेको देखेँ, पहिला हात चिरेछ, यहाँ यो तानमा नाइट बुनिरहेको थियो है, नाइट बुन्नुपर्ने थियो अलिकति थियो।
हजुर।
अनि उनीहरू केटा केटा बुन्ने अरे भनेर हामीले खाजा साजा पनि ल्याएर ठाकठिक पारिदिउँ के, हामीले दिन्छौँ कि खाजा नाइट बुन्यो भने चिया अब दालमोट चिउरा के के खान्छ उनीहरू होइन, त्यो ल्याएर ठाकठिक पारेपछि एकछिनमा हात काटेर मान्छे त म तल झर लाग्यो ल ल ल पार्दै बोकेर लगेछ साथीहरूले। अनि के भयो भन्दाखेरि त कोही बोल्दैन, के भएको के लडे कि के भयो, म त हो न हो भरेतिर लड्यो होला भन्ठाने के। अनि लडे के हो भनेको होइन भन्छ फेरि। अनि पछि त आफैले हात काटेछ ब्लेडले भन्छ। अनि यहाँ हेर्दा त खुनै खुन पाइरहेको रहेछ, फेरि यहाँ छाती चिरेछ, ल छाती नै काटेछ त्यसले त भने। अनि दौडेर गएर हेरेको त यस्तो चिरेर पनि ऊ आनन्द बसिरहेको छ, केही नभएको मान्छे जस्तो के। मलाई त डर लाग्यो, पुलिस बोला छोरा भनेर छोरालाई तुरुन्तै फोन गरेँ है, पुलिस आयो। पुलिस आएर यसको बाउआमालाई जिम्मा लाएर पठाउनु, यस्तो मान्छे नराख्नु भने। उनीहरूले ठिकै राम्रो कुरा भने। अनि हामीले पठाइदियो भनेर त्यो बहिनीलाई पनि भने, उसको बाबा पनि बोलायो अरे, बोलाएर पनि पठाउनु खोजेर त्यो मानेन अरे के त्यो।
राति त मान्छेको सास त यत्तिकै स्वाट्ट जान्छ जस्तो पनि कसैलाई लाग्दैन, सामान्य चोट लाग्दाखेरि त मान्छे चिच्याउँछ होइन।
अब त्यत्रो चिर्दा त उसले त्यस्तो केही जस्तो लागेन कुरा।
आत्महत्या गर्नु फरक पर्छ दिदी होइन?
अब त्यो त कसले हेरेको छ त भाइ, यो कारखानाभित्र राति भएपछि कोही पनि आउँदैन नि त मान्छे।
यस्तो सास जाँदाखेरि गद्राक गुद्रुक आवाज आउँछ तपाईँहरू होइन, आवाज सुन्नुपर्ने नि त होइन, साउन्ड चाहिँ आउँछ नि त दिदी।
छुट्टी गरेर गइसकेपछि त यो ढोका खुल्लै भयो होइन। यही छेउमा हुने मान्छेलाई पनि तपाईँलाई थाहा हुँदैन, किनभने अब कसैको कोठातिर कोही झगडा पऱ्यो भने मान्छेले चियाएर हेर्ने कुरा नै आउँदैन हेर्नु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला म काठमाडौँ जोरपाटीको दक्षिण ढोका नजिकै रहेको एउटा गलैँचा उद्योगमा आएको छु र यहाँनिर यो कारखानामा चाहिँ एकजना कर्मचारी यहाँ काम गरिरहेका 18 वर्षीय युवा टेकबहादुर थिङ अर्थात् उहाँको घर चाहिँ रौतहट, उहाँले आत्महत्या गर्नुभएको छ अर्थात् उहाँ झुन्डिएको अवस्थामा भेटिनु भएको छ। बिहान 4 बजेको अवस्थामा एकजना दाई यहाँ आएर हेर्दाखेरि चाहिँ उहाँलाई झुन्डिएको अवस्थामा फेला परेको भन्नेहरू कुराहरू आएको छ र त्यति बेला सबैलाई आशंका लागिरहेको छ उहाँले आत्महत्या नै गर्नुभएको हो कि उहाँ कसैले हत्या गरेको हो कि भन्ने शङ्का लागिरहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो फलाम छ, उहाँले यहीँनिरै झुन्डिनु भएको थियो अरे, उहाँ यहीँनिर झुन्डिएको अवस्थामा फेला पर्नु भएको थियो अरे। यो वेल्डिङ गरेको फलाम छ र यो फलाममा चाहिँ जो तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ त्यो धागोहरू, सोही धागोको केही मुठा लिएर 8-10वटा मुठा लिएर चाहिँ उहाँले घाँटीमा पासो लगाउनु भएको थियो र उहाँ त्यसैले चाहिँ झुन्डिएर आत्महत्या गर्नुभयो भन्ने सबैलाई शङ्का लागिरहेको छ। वास्तवमा यो घटना के हो त, वास्तवमै हत्या हो कि आत्महत्या हो कि भन्ने सबैलाई आशंका छ। यसको छानबिन हुनुपर्छ र उहाँका आमा बुबाले बिहानै आएर प्रहरीलाई खबर गरेर मुचुल्का उठाइसक्नु भएको छ, यहाँबाट लास उठाइसक्नु भएको छ। यति बेला उहाँको लासलाई चाहिँ टिचिङ अस्पताल लगिएको छ उहाँको पोस्टमार्टमको लागि। अब हत्या हो कि आत्महत्या हो भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानको कुरा हो, हामीले त्यो न्यायाधीश बन्नु हुँदैन र पोस्टमार्टमले पनि के भन्छ त, आत्महत्या नै भन्छ कि हत्या नै भन्छ कि भन्नेहरू आशंका छ। अब उहाँले के भन्नुहुन्छ र हामीले बुझेअनुसार चाहिँ उहाँले एउटा केटीलाई मन पराउनुहुन्थ्यो अरे र सो केटीले चाहिँ उहाँलाई मन पराउँदिनँ, तँलाई मन पराउँदिनँ म भनिसकेपछि चाहिँ उहाँले केही दिन अगाडि छाती पनि चिर्नु भएको थियो अरे। हामीले फोटो हेऱ्यौँ र उहाँले हात पनि छिया छिया गरेर काट्नु भएको थियो। वास्तवमै निकै त्यो फोटो हेर्दाखेरि चाहिँ म आफैलाई पीडा लाग्यो, निकै दर्दनाक अवस्था थियो त्यो फोटो हेर्दाखेरि होइन। त्यसरी केटीको लागि एउटा केटाले कति धेरै माया गरेको भन्ने आशंका पनि लाग्यो मनमा, किन यति धेरै माया गरेको होला जस्तो पनि लाग्यो। वास्तवमा एउटा केटीको लागि त्यसरी हात चिर्नु, छाती चिर्नु र अहिले अन्तिममा आएर आत्महत्या नै गरिदिनु, एउटा 18 वर्षको युवा बाआमाको लागि केही गर्छ होला, बाआमालाई भोलि पर्सि बुढेसकालमा पाल्छ होला भन्ने सबैलाई मनमा लाग्छ। तर त्यति सानो उमेरमा 18 वर्षको युवा पढ्दै गर्ने उमेरमा काम गर्न आए र काम गर्दा गर्दै केटीलाई मन पराए, मन पराएरै आत्महत्या गर्नु निकै पीडादायी कुरा हो। वास्तवमा यस्तो गर्नु नेपाली समाज कतातिर गइरह, के गरिरहेछ भन्ने कुरा निकै खुल्दुली हुन्छ। अब के भएको थियो, कस्तो भएको थियो, यहाँका कर्मचारीसँग र जो उहाँलाई लिएर आउनुभएको थियो उहाँहरूसँग कुराकानी गर्ने हामीले जमर्को गरेका थियौँ। उहाँको स्वभाव कस्तो थियो, के थियो र उहाँले के कुराकानी गर्नुभएको थियो कि थिएन, उहाँहरूले लागु पदार्थ खानुहुन्थ्यो कि खानुहुन्थेन, सबै कुराहरू सोधेका छौँ। तपाईँले पुरा भिडियो हेर्नुहोला र अब यस्तो भिडियो नहोस् भन्नका लागि र सम्पूर्ण 3 करोड नेपालीलाई त्यो जानकारी दिनका लागि पनि जति सक्नुहुन्छ यो भिडियो सेयर गर्नुहोला।
एउटा कुरा बोलिरहनु भएको छ, भनी पनि रहनु भएको छ, खासमा छाती चिरेको र हात काटेको चाहिँ कहिले?
त्यो त खै कति दिन भयो मलाई चाहिँ त्यति थाहा छैन है। त्यो कति दिन 8-9 दिन जति भयो कि कति भयो त्यो?
तपाईँ देख्नु चाहिँ भयो, काटेको चाहिँ देख्नुभयो?
काटेको देखेँ, पहिला हात चिरेछ, यहाँ यो तानमा नाइट बुनिरहेको थियो है, नाइट बुन्नुपर्ने थियो अलिकति थियो।
हजुर।
अनि उनीहरू केटा केटा बुन्ने अरे भनेर हामीले खाजा साजा पनि ल्याएर ठाकठिक पारिदिउँ के, हामीले दिन्छौँ कि खाजा नाइट बुन्यो भनेपछि चिया अब दालमोट चिउरा के के खान्छ उनीहरू होइन, त्यो ल्याएर ठाकठिक पारेपछि एकछिनमा हात काटेर मान्छे त म तल झर लाग्यो ल ल ल पार्दै बोकेर लगेछ साथीहरूले। अनि के भयो भन्दाखेरि त कोही बोल्दैन, के भएको के लडे कि के भयो, म त हो न हो भरेतिर लड्यो होला भन्ठाने के। अनि लडे के हो भनेको होइन भन्छ फेरि। अनि पछि त आफैले हात काटेछ ब्लेडले भन्छ।
अनि यहाँ हेर्दा त खुनै खुन पाइरहेको रहेछ। अनि त्यहाँदेखि तुरुन्त लु यसलाई हस्पिटल पुऱ्यायो भनेर तुरुन्त ट्याक्सी ल्याएर हस्पिटल लग्यो। अनि फेरि त्यसो गरेर लिएर आयो। त्यसको 3 दिन पछाडिबाट फेरि यहाँ छाती चिरेछ, ल छाती नै काटेछ त्यसले त भने। अनि दौडेर गएर हेरेको त यस्तो चिरेर पनि ऊ आनन्द बसिरहेको छ, केही नभएको मान्छे जस्तो के। मलाई त डर लाग्यो, यो मान्छे चाहिँ राम्रो चालले काटेको थियो होइन, यो यसले केही न केही खान्छ होला, त्यही भएर यस्तो गरे होला जस्तो लाग्यो। लु पुलिस बोला छोरा भनेर छोरालाई तुरुन्तै फोन गरेँ है। पुलिस आयो, पुलिस आएर यसको बाउआमालाई जिम्मा लाएर पठाउनु, यस्तो मान्छे नराख्नु भने। उनीहरूले ठिकै राम्रो कुरा भने। अनि हामीले पठाइदियो भनेर त्यो बहिनीलाई पनि भन्यो, उसको बाबा पनि बोलायो अरे, बोलाएर पनि पठाउनु खोजेर त्यो मानेन अरे क्या त्यो। अनि उसको आमाले पनि केही भने हामी जिम्मा छौँ ल यताउता भनेर गयो अरे, त्यस्तो भन्यो हो त नि।
त्यही त हामीले तपाईँलाई अरू कुरा सोध्न खोजेको होइन, यहाँ चाहिँ यस्तो भएपछि तपाईँलाई सोध्न त बाध्यता नै हुन्छ, किनभने तपाईँलाई त काम गर्न आउने
बाध्यता हो, तर हामी त्यति लिनु हुँदैन कि भाइ। कस्तो भने अब उनीहरूको मान्छे उनीहरूले काम गर्ने, उसले अराउ पराउ गर्ने उसले हो होइन, हामीले त्यति गर्दैन। हामी आउँदाखेरि यसो आउँदाखेरि बुनेको छैन, कसलाई के भयो, बिरामी भयो कि को के भयो हामीले सोध्ने चाहिँ कर्तव्य हो त्यो चाहिँ। किनभने बिरामी छ भने त उपचार पनि गर्न लाग्नु पऱ्यो, सिकिस्त छ भने त हेर्नु पनि पऱ्यो। अनि हल्का फुल्का टाउको दुखेको छ भने अब बस्छ, एक दिन त रेस्टै गर्छ। अनि त्यही हो कि हामीले हेर्ने भने
हजुरले अहिले कतिजना राख्नु भएको छ यहाँ चाहिँ?
छ होला 40-45 जना जति छ होला।
कस्तो ढ्यारीमा दिनुहुन्छ कि अथवा यो बनाएपछि एकैचोटि फाइनल भइसकेपछि मात्रै गर्ने?
फाइनल भएपछि यो तान बुनिसकेपछि चाहिँ मिटरको हिसाबले हुन्छ काम गर्ने मान्छे, उनीहरूको आफ्नो आफ्नै उ गर्ने हो खाने, उनीहरूको रुम दिन्छ, हप्ता हप्तामा पैसा दिन्छ
त्यो घर पनि तपाईँहरूले दिनुभयो काम गर्ने मान्छेहरूलाई?
हो। उनीहरूले काम गर्ने मान्छेले केही पनि तिर्नु पर्दैन, बत्ती भाडा पनि तिर्दैन, कोठा भाडा हामीले गर्ने हो त्यो। अनि हामीले चाहिँ मिटरको हिसाबले दिएको हुन्छ।
ए, उनीहरूले मिटरले आफूले जति बुन्ने त्यही अनुसार पैसा पाउने।
जति बुन्यो त्यति, जतिखेर काम गर्नु मन लाग्छ त्यतिखेर आएर काम गर्ने हो, यतिखेर काम गर्नुपर्छ भन्ने पनि छैन।
ठिक छ, अनि तपाईँ अन्तिममा भनिदिनुहोस्, अब जस्तो कि यहाँ चाहिँ राति त मान्छेको सास त यत्तिकै स्वाट्ट जान्छ जस्तो पनि कसैलाई लाग्दैन, सामान्य चोट लाग्दाखेरि त मान्छे चिच्याउँछ होइन?
अब त्यत्रो छिर्दा त उसले त्यस्तो केही जस्तो लागेन, अनि हामीलाई त त्यस्तो लाग्यो यो मान्छे त। अनि
ठिक छ, त्यो काटेको कुरा आफ्नो भयो, तर सास जाँदाखेरि त मान्छेहरू आत्महत्या गर्ला अथवा
तपाईँको त्यो कुरा गर्ने त सँगै सुतेको मान्छे त बुढाबुढी सुतेको छ, बुढा मऱ्यो भने थाहा हुँदैन बुढीलाई, बुढी मऱ्यो भने बुढालाई थाहा हुँदैन त्यो त कुरा।
अनि त्यो मर्नु र आत्महत्या गर्नु फरक पर्छ दिदी होइन।
अब त्यो त कसले हेरेको छ त भाइ, यो कारखानाभित्र राति भएपछि कोही पनि आउँदैन नि त मान्छे।
यस्तो सास जाँदाखेरि गद्राक गुद्रुक आवाज आउँछ तपाईँहरू होइन, आवाज सुन्नुपर्ने नि त होइन, साउन्ड चाहिँ आउँछ नि त दिदी।
छुट्टी गरेर गइसकेपछि त यो ढोका खुल्लै भयो होइन, कसैलाई पनि थाहा छैन नि।
उता कसैले सुनेन चाहिँ राति,
एकैचोटि त्यो भाइ आएर हल्ला गर्दा थाहा पाएको, हामीलाई के थाहा त त्यो।
नत्र प्राण जाँदाखेरि त सजिलै त कसैको जाँदैन होइन र?
अब खै यो छेउमा भएको त थाहा हुन्थ्यो होला भाइ, हामी छेउमा थिएन, के थाहा त अब।
फुतीफुती गर्नुभयो होला, यहाँ के अरे फलामहरू छ होइन, गद्राम गुद्रुम आवाज आयो होला होइन।
अनि अब सुतेको हुन्छ कुन बेला गएर यत्रो माथि माथि बसेको मान्छेलाई कसो थाहा हुन्छ भाइ?
होइन फलाम भन्दा पनि साउन्ड आउँछ नि त दाइ होइन, साउन्ड आउँछ नि त गराम गुद्रुम
हल्लिनु पर्ने पर्ने
होइन, यो भित्र मान्छे भएको थाहा हुने हो नि त भाइ, यो भित्र मान्छे कोही हुँदैन कसले थाहा हुन्छ त फेरि?
आवाजहरू।
छेउमै घर छ
छेउमा भने हामी माथि 4 तला माथि छौँ यहाँ,
होइन, तपाईँलाई भन्न खोजेँ तल्लो तल्लो फ्ल्याटमा पनि त्यस्तो
होइन यही छेउमा हुने मान्छेलाई पनि तपाईँलाई थाहा हुँदैन, किनभने अब कसैको कोठातिर कोही झगडा पऱ्यो भने मान्छेले चियाएर हेर्ने कुरा पनि आउँदैन हेर्नु त्यहाँ।
एउटा कुरा बुझ्नु दिदी, तपाईँको यहाँ जति मान्छे बस्छन् एकप्रति अर्काको चाहिँ त्यस्तो सद्भाव चाहिँ छैन, त्यो बुझ्नु भएन।
त्यो चाहिँ हो कि भाइ, तर अब यो कारखानाभित्र त मान्छे कोही छिर्दैन नि त भाइ। राति त छुट्टी गरेर गइसकेको हुन्छ, छुट्टी गरेर गएपछि अब 6देखि 7:30 बजीभित्रमा मान्छे कोही हुँदैन यहाँ। अनि त्यो बाहिरबाट अब त्यो गेट निकाल्यो भएर यो पनि मैले यो चुकुल पनि लगाइरहेको थिएँ, अझ चुकुल मात्रै लगाइरहेको थिएँ त्यहाँ, चाबी पनि लाग्दैन त्यहाँ, त्यतिकै छोडिरहेको थिएँ त्यहाँ। अझ अहिले पछि भए त उता च्यानल गेट लाउँथ्यो,
अनि तपाईँ उतातिर त एउटा ढोका चाहिँ खुल्ला हुन्छ अरे होइन, ढोका चाहिँ किन खुल्ला राख्नुहुन्छ राति चाहिँ खास?
राति उतापट्टि तल गेट लाउँथ्यो। अहिले त्यहाँनिर बाटो बनाएको हुनाले त्यो गेट बिग्रियो भएर हामीले अस्ति निकालेछ क्या, त्यो बनाउनुको लागि त्यहाँ पानी पस्छ भनेर बनाउन लागि गेट निकालेछ क्या त्यहाँ। अनि ऊ त्यतिखेर थिएन अरे, बेलुका भन्छ ऊ कुन बेला आयो के गर्यो हामीलाई त्यो थाहा छैन नि त भाइ। देख्ने मान्छेले देखेर हल्ला गर्यो, हामीलाई त एक्कासी त्यति मात्रै थाहा भयो।
7 बजीसम्म खुल्ला हुन्छ, त्यसपछि यो बन्द हुन्छ नि।
7
बिहान कति बजी खोलिन्छ?
बन्द हुँदैन यो, बन्द हुँदैन,
बन्द चाहिँ
चाबी नै लाउनुहुन्न?
जतिखेर आएर काम गर्ने हो, फेरि बन्द हुँदैन।
ए चाबी लाउनुहुन्न होइन?
चाबी लाउनुहुन्न।
छुट्टी गरेपछि मान्छेहरूले 6-7 बजीसम्म काम गर्छ, फेरि छुट्टी गर्छ।
बिहान तपाईँ कति बजे आउनु भएको थियो यहाँनिर जस्तो कि झुन्डेको देख्दाखेरि?
4 बजे।
4 बजे आउनु भएको थियो होइन?
हजुर,
4 बजे आउँदाखेरि बत्ती बालिएको थिएन?
बत्ती बालेको थिएन मैले, बत्ती उत्तोपट्टिको चाहिँ बालेँ।
हजुरले पनि बत्ती बाल्नु भएन?
उयो यो छेउको बत्ती एउटा छ है,
अनि हजुरले आएर राम्रोसँग यहाँनिर जुन झुन्डेको हेर्नुभयो, राम्रोसँग हेर्नुभयो?
मैले यसो हेरेँ है, मान्छे उभिरहेको रहेछ, मान्छे आएको देखि बोल्नु पर्ने भनेर मैले त्यो भनेँ होइन। मनमा चाहिँ मैले त्यो सोच्यो। अनि यसो हेरेँ माथि तान धागो सेतो रहेछ होइन। अनि त्यहाँदेखि ए यो मान्छे झुन्ड्या रहेछ भने म भागेँ क्या।
तान्दा आएको सेतो सेतो मात्र रहेछ कि तपाईँले त ठ्याक्कै भन्नुभयो नि त, राम्रोसँग हेरेको जस्तै तपाईँले त्यो तारभन्दा उतापट्टि बानिएको थियो, नत्र यो भाँचिन्छ नि। अघि जुन हाम्रो सरले त्यहाँनिर त्यो हल्लाएर देखाउनु भयो होइन, तपाईँले
हजुर, यहाँनिर त यसो नि त, अब 8 बजीसम्मै खोलेको छैन नि त यहाँनिर लास्ट होइन।
भनौँ जुन पछि आएर पनि मैले हेरेको।
आएर चाहिँ देख्नुभयो।
भनेपछि जे होस् यो कारखानामा चाहिँ एकदमै राम्रा मान्छेहरू मात्रै बस्दा रहेछन्, किनकि कारखानामा चाहिँ बेलुका भइसकेपछि चाहिँ यो तान काटिने डर हुन्छ, कतै के हुन्छ भनेर चाहिँ जुनसुकै कारखानामा पनि तालचा मारिन्छ, तर यो कारखानामा चाहिँ खुल्लै राख्नुको कारण चाहिँ छुट्टै रहेछ होइन, किनकि यहाँको मान्छे इमान्दार रहेछन्।